DIY
Why भनेपछि यसको कान फुट्ने।
Vlogger, VLOGGR।
भी हेरेर भ्लगर त।
V।
आजको भिडियोमा चाहिँ म हजुरलाई सिकाउँदैछु आफ्नो मोबाइलमा क्यारेक्टर इन्ट्रोड्युसिङ भिडियो कसरी बनाउने काइनमास्टर युज गरेर। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु अनि प्रेस गर्नु त्यो बेल आइकन बटनलाई पनि। म चाहिँ आज हजुरलाई स्टेप बाई स्टेप एकदम क्लियरली सिकाउने छु हजुरलाई क्यारेक्टर इन्ट्रोड्युसिङ भिडियो कसरी बनाउने। सबभन्दा पहिला हजुरले यसरी काइनमास्टर खोलिसकेपछि प्लसको आइकनमा गएर एस्पेक्ट रेसियो सिलेक्ट गर्नुपर्छ युट्युबवाला फर्स्टको। अनि हजुरको यसरी एम्प्टी लेयर ओपन हुन्छ। अनि ओपन भइसकेपछि हजुरले आफ्नो भिडियोलाई एड गर्नुपर्छ जुन भिडियोमा क्यारेक्टर इन्ट्रोड्युसिङवाला इफेक्ट दिनु छ। यसरी हजुरको भिडियो कहाँ थिम छ त्यो भिडियोलाई यसरी एड गर्ने। अब मैले यहाँ थिमको राख्नु छ भने हैन, जस्तो कि मलाई यहाँ थिमको राख्नु छ भने यहाँ थिम हेर्नु, मेरो यहाँ रेड कलरको यसरी लाइन अप बनेछ। यसमा यहाँ थिमको फोटो खिच्नु छ भने पहिला यसमा टच गरेर हैन, टच गरेपछि यस्तो अप्सन आउँछ। अनि अब मैले गरेँ ट्रिम, ट्रिममा गएर स्प्लिट छ 3 नम्बरमा स्प्लिट गरिदिने। यो स्प्लिट भयो। स्प्लिट भइसकेपछि यसको एउटा फोटो निकाल्नुपर्छ। जस्तो कि यहाँ चाहिँ मैले टच गरेँ हैन, हेर्नु यहाँ तिमी लास्टमा यहाँ फोटो, यो फोटोलाई क्याप्चर गर्ने यहाँ तिमी गएर हेर्नु, यहाँ गएर हजुरले लास्टमा क्याप्चर फ्रेम एन्ड एड भनेर छ हैन, यसमा क्लिक गर्नुभयो भने फोटो खिचेर निस्किन्छ। यहाँ तिमी यसरी हेर्नु, यो फोटो आयो एउटा यसको यहीँ तिमीको के सेम फोटो हैन त। अनि हजुरले के गर्नुपर्छ भने डाइरेक्ट मिडियामा गएर हजुरले ब्याकग्राउन्ड सिलेक्ट गर्ने, ब्ल्याक जस्तो मन लाग्छ एउटा ब्याकग्राउन्ड सिलेक्ट गरेपछि हेर्नु हजुरको यो यस्तो टाइपको बन्छ। यो हाम्रो फर्स्ट काम हुँदैछ, यस्तो हुन्छ नि त। अनि यसलाई हजुरले यो डिस्प्लेमा फुल गर्नु पर्यो। अब यसमा गएर अनि यहाँ थिम फिट गरिदिनु भयो भने यसमा यसरी क्लिक गरिदिनु भने अफ हुन्छ, यसरी क्लिक गरिदिनु भने फिट हुन्छ नि त। अनि हजुरले यसको कलर फिल्टर जुन छ हैन, कलर फिल्टरलाई चाहिँ यसरी ब्ल्याकवाला राखिदियो भने अब यस्तो हुन्छ, यस्तो हुन्छ नि त। हेर्नु हजुरको यो फर्स्ट काम भयो मेरो हैन। अब यति भइसकेपछि हजुरले के गर्ने भने यहाँ तिमी हजुरले फोटो खिचेको त अब क्लिक गरेको साउन्ड इफेक्ट हाल्नु पऱ्यो नि त। साउन्ड इफेक्ट अब हजुरले पहिल्यै डाउनलोड गरेर राख्नुपर्छ हैन। एड गरेर मैले यसको पार्ट निकालेँ, यहाँ तिमी क्लिक गरेको पार्ट निकालेर हैन यसरी मिलाइदिन्छु कि। अब मैले हेर्नु यसरी मिलाइदिएँ। अब यो यस्तो सुनिन्छ, हेर्नु यस्तो सुनिन्छ। ओके, अझै पनि मैले अझै मिलाउन मिल्छ, यहाँ तिमी यसरी मिलाउनु पर्छ है त। त्यसपछि हजुरले यहाँ तिमी अब नाम राख्नु पर्यो नि त। अब हैन यसको नेम अब कसरी राख्ने भने यहाँ यसमा टच गरेर ठ्याक्कै यसको ठ्याक्कै यहाँ तिमी हुनुपर्छ कि। सो यसलाई टेक्स्टमा गएर अब मैले यहाँ तिमी एउटा नाम एड यसरी यहाँ तिमी यसरी एड गरिदिएँ कि ल है त। अनि यसको इन एनिमेसन पनि दिन मिल्छ हैन। मैले चाहिँ यो एनिमेसन एड गरेँ अनि यस्तो हुन्छ ल हेर्नु है त। ल हेर्नु यसरी हुन्छ यो एनिमेसनवाला क्यारेक्टर इन्ट्रोड्युसिङ भिडियो। ओके, अब भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो हजुरलाई एकदम हेल्पफुल भएको रहेछ भने भिडियो प्लिज सब्सक्राइब गर्नु। मेरो च्यानलमा चाहिँ मैले अपलोड गर्छु के भने काइनमास्टरमा भिडियोहरू बनाउने ट्युटोरियलहरू, सिनेम्याटिक भिडियो A to Z। हजुरले मेरो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु यस्तो टाइपको भिडियो कसरी बनाउने हो, म त्यो टाइप टपिकमा भिडियो अपलोड गरिदिन्छु। भिडियो लास्टसम्म हेरिदिनु भएको सम्पूर्णलाई thank you so much, धेरै धेरै धन्यवाद। Love you all, bye.